आज हामी बलिउडलाई टक्कर दिने बडी भएको नेपाली नायकहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ सबिन श्रेष्ठबाट। पछिल्लो समय सबिन श्रेष्ठ फिल्ममा भन्दा पनि बढी बनाउनमा व्यस्त रहेका छन्। पछिल्लो समय सबिन श्रेष्ठले सामाजिक सञ्जालमा सेयर गरेको तस्बिरहरू एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। दर्शकबिनहरूले विशेष गरेर सबिन श्रेष्ठको बडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सबिन श्रेष्ठको बडीको एकदमै धेरै चर्चा भइरहेको छ। त्यसैगरी सबिन श्रेष्ठको अब चाँडै नै नेपाली कथानक चलचित्र हिरो रिटर्न फिल्म रिलिज हुनुभएको छ। पछिल्लो समय हिरो रिटर्न फिल्मको ट्रेलर सार्वजनिक भइसकेपछि सबिन श्रेष्ठको एकदमै धेरै चर्चा भने भइरहेको छ। सबिन श्रेष्ठले नेपाली कथानक चलचित्र अन्दाज फिल्मबाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि हालसम्म आइपुग्दाखेरि सबिन श्रेष्ठको थुप्रै फिल्महरू रिलिज भइसकेको छ। तर पछिल्लो समय सबिन श्रेष्ठ फिल्ममा भन्दा पनि बढी बनाउनमा व्यस्त रहेका छन्। अब सबिन श्रेष्ठको चाँडै नै हिरो रिटर्न फिल्म रिलिज हुँदैछ। अब दर्शकबिनहरूले हिरो रिटर्न फिल्ममा सबिन श्रेष्ठको एक्सन पार्ट र बडीलाई कतिको मन पराउने हो त्यो भने वैशाख 26 गतेपछि नै थाहा हुन्छ। हजुरहरूलाई सबिन श्रेष्ठको बडी कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अनुप विक्रम साई पछिल्लो समयको एकदमै व्यस्त नायकको रूपमा हामी अनुप विक्रम साईलाई देख्न सक्छौँ। अनुप विक्रम साईको ब्याक टु ब्याक फिल्महरू आइरहेको छ र दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय सिक्स प्याक बढी भएको नायकको रूपमा हामी अनुप विक्रम साईलाई देख्न सक्छौँ। दर्शकबिनहरूले अनुप विक्रम साईको सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र अनुप विक्रम साईको सिक्स प्याक बडीको एकदमै धेरै चर्चा पनि भइरहेको छ। अनुप विक्रम साई पछिल्लो समयको एकदमै महँगो खलनायकको रूपमा पनि हामी देख्न सक्छौँ। दर्शकबिनहरूले अनुप विक्रम साईलाई नायक र खलनायक दुईटैमा एकदमै धेरै मन पराइरहेका छन्। विशेष गरेर अनुप विक्रम साईको दर्शकबिनहरूले एक्टिङ पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि अनुप विक्रम साईको ब्याक टु ब्याक फिल्महरू आइरहेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै व्यस्त नायकको रूपमा हामी अनुप विक्रम साईलाई देख्न सक्छौँ। हजुरहरूलाई अनुप विक्रम साईको सिक्स प्याक बडी कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। सुशील श्रेष्ठ सिक्स प्याक बडीको कारणले गर्दाखेरि सुशील श्रेष्ठको एकदमै धेरै चर्चा भने भइरहेको छ। सुशील श्रेष्ठले नेपाली कथानक चलचित्र होस्टेल रिटर्नबाट डेब्यू गरेको भने होस्टेल रिटर्न रिलिज भएको बेला सुशील श्रेष्ठको सिक्स प्याक बडीको एकदमै धेरै चर्चा भइरहेको थियो। दर्शकबिनहरूले त्यतिखेर सुशील श्रेष्ठको सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र त्यसपछि सुशील श्रेष्ठको ब्याक टु ब्याक थुप्रै फिल्महरू आइसकेको छ, तर ती फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। तर पनि सुशील श्रेष्ठको बडीको भने एकदमै धेरै चर्चा भइरहेको छ। दर्शकबिनहरूले सुशील श्रेष्ठको बडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर सुशील श्रेष्ठको सिक्स प्याक बडीको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। हजुरहरूलाई नायक सुशील श्रेष्ठको सिक्स प्याक बडी कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। महानायक राजेश हमाल। महानायक राजेश हमालले हालसम्म आइपुग्दाखेरि 300 वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने प्रायःजसो सबै फिल्महरू बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भएको छ। तर पछिल्लो समय महानायक राजेश हमालको फिल्म आइरहेको छैन। तर दर्शकबिनहरू राजेश हमालको फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू भने गरिराख्नु भएको छ। अब महानायक राजेश हमालको चाँडै नै नयाँ फिल्म आउने भएको छ। कुनै समय यस्तो थियो कि राजेश हमालको पाखुरा पोस्टरमा देखिसकेपछि दर्शकबिनहरू हल हलमा ओहिरिने गर्दथे।
जसको कारणले गर्दाखेरि पनि राजेश हमालले हालसम्म आइपुग्दाखेरि 300वटा फिल्ममा अभिनय गरिसकेका छन् भने सबै फिल्महरू प्रायःजसो सुपरहिट साबित पनि भइसकेको छ। महानायक राजेश हमालले पछिल्लो समय सामाजिक सञ्जालमा सेयर गरेको तस्बिरहरू पनि एकदमै धेरै चर्चामा रहेको छ। महानायक राजेश हमालको यो उमेरमा पनि हामी दमदार बडी देख्न सक्छौँ। पछिल्लो समय राजेश हमालले सामाजिक सञ्जालमा सेयर गरेको तस्बिरमा पनि हामी राजेश हमालको दमदार बडी देख्न सक्छौँ र दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र दर्शकबिनहरूले राजेश हमालको नयाँ फिल्म चाँडै नै आउनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। अब दर्शकबिनहरूले राजेश हमालको नयाँ फिल्म हेर्नको लागि केही समय कुर्न पर्ने भने देखिरहेको छ। हजुरहरूलाई महानायक राजेश हमालको बडी कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। आकाश श्रेष्ठ पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ भने एकदमै महँगो नायकको रूपमा पनि हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समयको बडी बिल्डर नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र रामकहानी, त्यसै गरी पोइ पर्यो काले, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै महँगो र एकदमै व्यस्त नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय दर्शकबिनहरूले विशेष गरेर आकाश श्रेष्ठको बडी र क्युट फेसलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि आकाश श्रेष्ठ पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामी देख्न सक्छौँ। अब आकाश श्रेष्ठको ब्याक टु ब्याक नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी सम्झना बिर्सना फिल्म रिलिज हुने क्रममा रहेको छ। आकाश श्रेष्ठको यो वर्ष पोइ पर्यो काले फिल्म रिलिज भएको थियो भने अब 2077मा आकाश श्रेष्ठको ब्याक टु ब्याक फिल्महरू आउने भएको छ। हजुरहरूलाई आकाश श्रेष्ठ कस्तो लाग्छ, त्यसै गरी आकाश श्रेष्ठको बडी हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ एक्सन स्टार विराज भट्टको बारेमा। पछिल्लो समय साङ्लो फिल्म रिलिज भइसकेपछि एक्सन स्टार विराज भट्टको एकदमै धेरै चर्चा भइरहेको छ। एक्सन स्टार विराज भट्टले साङ्लो फिल्मलाई पहिलोचोटि निर्माण तथा निर्देशक गरेका थिए र साङ्लो फिल्मलाई देखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भइसकेको छ। एक्सन स्टार विराज भट्टले नेपाली कथानक चलचित्र खुकुरी फिल्मबाट डेब्यू गरेको हो भने त्यसपछि विराज भट्टले अग्निपथ मैदान जस्तो फिल्ममा अभिनय गरिसकेपछि हालसम्म आइपुग्दाखेरि विराज भट्टको 200वटा भन्दा बढी फिल्म रिलिज भइसकेको छ। दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको सिक्स प्याक बडी र एक्सन पार्टलाई एकदमै धेरै मन पराइरहेका छन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्म रिलिज भइसकेपछि पनि विराज भट्टको सिक्स प्याक बडी र एक्सन पार्टको एकदमै धेरै चर्चा भने भइरहेको। नेपाली फिल्म इन्डस्ट्रीको बडी बिल्डर नम्बर 1 नायकको रूपमा हामी विराज भट्टलाई देख्न सक्छौँ। विशेष गरेर विराज भट्टको एक्सन पार्ट र बडीको एकदमै धेरै चर्चा हुने गर्दछ भने दर्शकबिनहरूले एकदमै धेरै मन पराएका छन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्म हेर्नुभएको दर्शकबिनहरूले पनि विशेष गरेर विराज भट्टको सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म हेर्नुभएको दर्शकबिनहरूले साङ्लो 2 को पनि एकदमै धेरै डिमान्ड गर्नुभएको थियो। अझ पनि साङ्लो फिल्म केही हलमा रिलिज भइरहेको छ। विराज भट्टको बडी र एक्सनको नेपालमा मात्र चर्चा नभएर विराज भट्टको सिक्स प्याक बडी र एक्सन पार्टको इन्डियामा पनि एकदमै धेरै चर्चा हुने गर्दछ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। आज हामीले चर्चा गरेका यी नायकहरूमध्ये हजुरहरूलाई कुन नायकको बडी एकदमै धेरै मनपर्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।